चालु आर्थिक वर्षको फागुनसम्ममा 89 पुल निर्माण भएको छ भने जिल्ला स्तरमा भने 2 वटा मात्र पुल बनेका छन्। यो वर्ष कुल विद्युत उत्पादन 1142 मेगावाट पुगेको छ। कुल जनसङ्ख्याको 77.8% मात्र विद्युत सेवा पुगेको छ। साथै करिब 18.0% जनसङ्ख्यामा नवीकरणीय ऊर्जा स्रोतको विद्युत सुविधा पुगेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभएको छ। सरकारले उच्च प्राथमिकतामा राखेर राष्ट्रिय गौरवको नाम दिएको आयोजनामध्ये गौतम बुद्ध विमानस्थल भैरवाको निर्माण चालु आर्थिक वर्षमै सम्पन्न हुने र पोखरा विमानस्थल, मध्यपहाडी लोकमार्ग, उत्तर दक्षिण लोकमार्गको काम तीव्र रूपमा अगाडि बढेको छ। भूकम्पपछि पुनर्निर्माणको कामले तीव्रता पाएको छ। 2075 फागुनसम्म करिब 6,05,000 निजी घरको निर्माण सुरु भएको छ। 262 सरकारी भवन, 4201 विद्यालय भवन, 643 स्वास्थ्य संस्था भवन, 221 पुरातात्विक सम्पदा र 124 सुरक्षा निकायको पुनर्निर्माणको काम सम्पन्न भएको छ। साथै आधारभूत खानेपानी सेवाबाट कुल जनसङ्ख्याको 88% र आधारभूत सरसफाई सेवाबाट कुल जनसङ्ख्याको 99% लाभान्वित भएका छन्।
राजनीतिक स्थायित्व कायम भएसँगै लगानीको वातावरणमा आएको सुधार, विद्युतको नियमित उपलब्धता तथा स्थानीय तहबाट पनि विकासका गतिविधि अघि बढेको कारण समग्र अर्थतन्त्र उच्च आर्थिक वृद्धिको मार्गमा अघि बढेको छ।
दुई तिहाईको स्थिर र बलियो सरकार बनेको बेला विकासले फड्को मार्ने अपेक्षा सर्वसाधारणको भए पनि सर्वेक्षणले यस्तो देखाएको छैन। सरकारले ऊर्जा उत्पादनलाई प्राथमिकता दिएको बताउँदै आए पनि यो वर्ष पनि विद्युत उत्पादनमा खासै प्रगति भने देखिएको छैन। सामाजिक क्षेत्र र पूर्वाधार मात्र होइन, सरकारले उद्योग, व्यापार र सेवा जस्ता क्षेत्रमा पनि खासै राम्रो गर्न नसकेको देखिएको छ। व्यापार घाटाले अर्थतन्त्रलाई नै समस्यामा पार्ने अवस्था आएको छ।